किनभने एउटा यस विद्यालयको र आफ्नो पढाइको बाध्यता, आफूले भोगेका समस्याहरू, आफूले पढ्दा खेल्दा डुल्दा यस गाउँमा भएका समस्याहरूलाई मध्यनजर गरेर आज यस विद्यालयको शिक्षा क्षेत्रको उन्नतिलाई र यस विद्यालयलाई नमुना क्षेत्रमा चिनाउनको निमित्त विद्युतीय लाइब्रेरी स्थापना गर्नु एउटा पहिलो बाध्यता आफ्नै आफूले बाल्यकालमा भोगेको समस्यालाई मध्यनजर गरी त्यो उद्देश्यलाई प्राप्त गर्नको निमित्त जुन जमर्को आँट्नु भएको छ, आजका प्रमुख अतिथिलाई म एउटा प्राइमरी स्तरको शिक्षक र सामाजिक सङ्घ संस्थाको एउटा गलकोट क्षेत्र भनेको अत्यन्तै विकट, अत्यन्तै कुनो, यस क्षेत्रमा यति ठुलो उन्नति, यो किसिमको परिपाटी मिलाउनु भनेको गर्ने भन्दा गराउनेको भएको महसुस गरेका छौँ र उहाँ जति टाढा हुनुहुन्छ र यस विद्यालयको, यस मातृभूमिको माया अझै बढोस्, किनभने आज हामीले यस विद्युतीय लाइब्रेरीको छौकी गरेका छौँ। अब यसलाई 6 महिनाको पासनी गर्न बाँकी छ, अनि यसलाई व्रतबन्ध गर्न बाँकी छ, यसलाई विवाह गरिदिन बाँकी छ। जन्म दिएर मात्र हुँदैन, यसको कर्म पनि दिनुहुनेका महिला दिदीबहिनीहरूको अत्यन्तै महिला दिदीबहिनीहरू अत्यन्तै पिछडिएको ठाउँ छ र यसमा पनि जनचेतनाका महिला दिदीबहिनीका जनचेतनाका कार्यक्रमहरू पनि ल्याएर समावेश गर्नुहुनेछ र यस विद्यालयको अथवा यस ठाउँको दिनरात चिन्तन गर्नुहुनेछ। जस्तो आफ्नो परिवारको चिन्तन 24 घण्टा हुन्छ भने यसको चिन्तन 24 घण्टालाई घटाएर दिनको 2 घण्टा यस ठाउँको, यस माटाको चिन्तन गरिदिनु हुनेछ भन्ने आशा र विश्वासका साथ म दुई चार शब्द यही टुङ्गाउँछु। हस्त, धन्यवाद।
धन्यवाद नमकुमारी सापकोटाज्यूलाई। यस्तै छोटो शुभकामना मन्तव्य दिनको लागि म समाजसेवी एवं बुद्धिजीवीको तर्फबाट हेमलाल सापकोटालाई आग्रह गर्दछु। उहाँ भूतपूर्व विद्यालय व्यवस्थापन समितिको सदस्य पनि हुनुहुन्छ।
यस श्री जनजागृति उच्च माध्यमिक विद्यालय काँडेबासको ई लाइब्रेरी समुद्घाटन कार्यक्रममा उपस्थित आज यस कार्यक्रममा उपस्थित यसै विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यू, साथै प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, यसै विद्यालयका प्राचार्यज्यू, शिक्षक स्टाफ, विद्यालय व्यवस्थापन समितिका सम्पूर्ण पदाधिकारीज्यूहरू, विद्यालयलाई जग्गा दिने जग्गादाता, सङ्घदाता, साथै आआफ्नो सङ्घ संस्थाबाट उपस्थित हुनुभएका विभिन्न विद्यालयका शिक्षक एवं अभिभावकज्यूहरू, प्यारा प्यारा भाइ बहिनीहरू, आज हाम्रो यस विद्यालयले सायद बागलुङ जिल्लामा नै भन्नुपर्छ एउटा नमुनाको रूपमा ई लाइब्रेरीको कार्यक्रम उद्घाटन गर्न पाउँदा हामी अत्यन्तै खुसी छौँ। आजका प्रमुख अतिथिज्यू यसै विद्यालयका भूपू विद्यार्थी पनि हुनुहुन्छ। उहाँले आफूले पढ्दाको कालमा विद्यालयको वातावरण धेरै परिवर्तन गरेर विदेशमा गएको अवस्थामा मैले यस विद्यालयलाई केही उहाँले रात दिन खटेर विदेशमा छरिएर रहेका नेपालीहरूलाई लाइको साथमा रकम चन्दा सङ्कलन गरेर यहाँसम्म ल्याउन हुने आजका प्रमुख अतिथिज्यू, साथै यस संस्थालाई चन्दा सहयोग गर्ने विदेशको तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्दछु। साथै आजको यस कार्यक्रमले जहाँसम्म सञ्चारको माध्यमबाट यो कार्यक्रमको सुनवाई हुनेछ, त्यो संस्थाहरूले पनि हाम्रो अवश्य पनि देखोसीको गर्नेछन्। यस विद्यालयमा अब एउटा जटिल समस्या छ, हाम्रो बिहानीको क्लासलाई दिउँसोमा लाने र यसै विद्यालयमा हाम्रो शिलान्यास गर्ने, यसमा हामी अलि पछि परेका छौँ। मौका आउँछ पर्खँदैन। हामीले जति छिटो गर्न सकियो, जति हामीले सेवा समाज इष्टमित्र आफ्नो लाइजेन ठाउँ ठाउँमा पुर्याउन सकियो भने हामी अवश्य पनि भविष्यमा अघि नै फर्कनेछौँ। होइन भने एक वर्षभन्दा दुई वर्षभन्दा यसले पछि धकेल्नेछ भन्दै मेरो व्यक्तिगत तर्फबाट यस विद्यालयको प्रति उन्नतिको प्रगतिको कामना गर्दै म बिदा हुन्छु। हवस्, धन्यवाद।
छोटो शुभकामना मन्तव्य राखिदिनको लागि यसै विद्यालयका शिक्षक एवं धरमखोला लघु जलविद्युत परियोजना काँडाबास अर्लाङकोट पदमका व्यवस्थापक शिक्षक श्री देवराज खरेलज्यूलाई विनम्र आग्रह गर्दछु।
उच्च माध्यमिक विद्यालय विद्युतीय पुस्तकालय समुद्घाटन समारोहका सभापति महोदय, गैर आवासीय नेपाली संघ युरोप क्षेत्रीय समितिका उपसंयोजक, यस विद्यालयका पूर्व विद्यार्थी, आजका प्रमुख अतिथि श्री सोमनाथ सापकोटाज्यू, पुस्तकालयलाई प्राविधिक एवं व्यवस्थाकीय रूपमा काठमाडौँका संयोजकज्यू, आजका विशिष्ट अतिथिज्यू र मञ्चमा उपस्थित अन्य विशिष्ट अतिथिज्यू र मञ्चमा आसीन अतिथि महानुभावहरू, विभिन्न विद्यालयबाट आजको यस कार्यक्रममा उपस्थित हुनुभएका विद्यालय प्रधानाध्यापक एवं शिक्षक मित्रहरू, यस विद्यालयका प्राचार्य एवं सहकर्मी शिक्षक मित्रहरू, विभिन्न विद्यालयबाट उपस्थित विद्यार्थी भाइ बहिनीहरू र यस विद्यालयमा अध्ययनरत विद्यार्थी भाइ बहिनीहरू र शिक्षाप्रेमी आदरणीय महानुभावहरू, आज मलाई र हाम्रो यस विद्यालय परिवारलाई अत्यन्तै खुसीको हाम्रो यस विद्यालयका भूतपूर्व विद्यार्थी जो गैर आवासीय नेपाली संघ युरोप क्षेत्रीय समितिका उपसंयोजक जस्तो अत्यन्तै गरिमामय पदमा पुगेर जननी जन्मभूमि हुन् स्वर्गभन्दा पनि ठुली भन्ने यो महान आदर्शलाई, यो वाक्यलाई आत्मसात गर्दै आफ्नो जन्मभूमि र आफ्नो यस विद्यालयको लागि सम्झेर जुन आफ्नो एउटा महत्त्वपूर्ण योगदान पाएका छौँ, यसले हाम्रो विद्यालय परिवार मात्र होइन, सिङ्गो समाज र समुदाय श्री सोमनाथ सापकोटा हार्दिक कृतज्ञता ज्ञापन गर्दछ। आदरणीय उपस्थित महानुभावहरू, आज ती व्यक्तिहरू मात्र समाज र समुदायमा जीवित रहेका छन्, राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा जीवित रहेका छन्, जसले आफ्नो व्यक्तिगत स्वार्थलाई टाढै राखेर समाज, समुदाय देश र राष्ट्रप्रति समर्पित बनेर कुनै नयाँ काम, नयाँ चिन्तन, नयाँ सोच, नयाँ विचार लिएर समाजको एउटा परिवर्तन बाध्यतावश विदेश हुनुपर्ने अवस्था आइरहेको वर्तमान स्थिति छ। तर पनि विदेश गइसकेपछि आफ्नो जन्मभूमि र आफ्नो ठाउँलाई केही गर्न सकिँदो रहेछ, समाजलाई परिवर्तन गर्न सकिँदो रहेछ र समाज र समुदायप्रति आफ्नो भूमिका निर्वाह गर्न सकिँदो रहेछ भन्ने उदाहरण आजको यो कार्यक्रमले हामीलाई प्रस्ट्याएको छ। त्यसैले हामी मानिस एउटा सबै प्राणी एउटा सचेत र एउटा विशिष्ट र चेतनशील प्राणीको रूपमा यस अर्थमा गनेका छौँ कि हामीले समाज र समुदायप्रति केही नयाँ कुराहरू दिन सक्यौँ भने बल्ल मात्रै हाम्रो पहिचान चरितार्थ हुनेछ, जुन कुरालाई श्री सोमनाथ सापकोटाबाट पुष्टि हुन पुगेको छ भन्ने कुरा। म विद्यालय पढ्दाखेरि एउटा अत्यन्तै अनुशासित, जिज्ञासु, लगनशील र कठिन परिश्रम छात्रको रूपमा मैले पाएको थिएँ, जुन कुरा मैले मेरो मानसपटलमा पनि अहिले जीवितै छ। र एउटा नयाँ सोच, नयाँ चिन्तन, नयाँ विचारले केही कामहरू गर्न सकिँदो रहेछ, जसले जस्ता विचार र भावनाहरू लिन सक्छ, जुन कार्य गर्न सक्छ, जुन विचार र भावनालाई अगाडि बढाउन सक्छ, त्यो कार्य पुरा हुन सक्छ भन्ने त्यो विद्यार्थी कालको त्यो भूमिकाले पनि अझ प्रष्ट पारेको कुरा मैले अहिले पनि स्मरण गर्न चाहन्छु। र मुख्यतः आजको यस कार्यक्रम मार्फत म उहाँलाई के पनि अनुरोध गर्न चाहेँ भने आज हाम्रा धेरै भाइ बहिनीहरू पढाइबाट अलिकति पछि परेको अवस्था छ। यो धनार्जन गर्ने अवस्थाले र विदेशबाट धेरै सुख सम्पत्ति र ऐस आराम प्राप्त हुन्छ भन्ने भावनाले यो परिस्थिति सिर्जना भएको अवस्था छ। त्यसैले पनि अब विदेश गएर मात्रै होइन, विदेश गइसकेपछि पनि, ठाउँमा पुगिसकेपछि पनि अब व्यक्तिगत स्वार्थ होइन, व्यक्तिगत मामलामा होइन, अब हामीले समाज र समुदाय, राष्ट्र, राष्ट्रियताप्रति पनि केही चिन्तन गर्न सक्नुपर्छ भन्ने भावनाको सन्देश आशा राख्दै र आगामी दिनमा जसरी उहाँले यो विद्यालयप्रति आफ्नो एउटा सहयोग र सद्भाव देखाउनु भएको छ, यो निरन्तर रूपमा अगाडि बढ्दै जानेछ भन्ने आशा राख्दै र उहाँको उत्तरोत्तर प्रगतिको कामना गर्दै र आजको यो विद्युतीय पुस्तकालय समुदाय कार्यक्रम सफलतापूर्वक सम्पन्न होस् भन्ने।